जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। 2083 साल भदौ महिनाको मासिक राशिफल लिएर हामी उपस्थित भइसकेका छौँ र आजको यो बसाइमा हामीहरू कर्कट राशि हुने महानुभावहरूका लागि यो भदौ महिना के कस्तो रहेको छ त, भदौ महिनामा के कुराको लाभ हुँदैछ, के कुरामा चाहिँ सतर्क रहने, भदौ महिनामा तपाईका लागि एकदम राम्रो बनाउनका लागि के कुरा चाहिँ यो भदौ महिनामा आएको छ त, ग्रहले के कुरा दिएको छ भदौ महिनामा, के कुरामा तपाईँ सक्सेस हुन सक्नुहुन्छ र भिडियोमा हामीले चाहिँ बताउनेछौँ भदौ महिनाको कति गते तपाईका लागि राम्रो छ, कति गते तपाईका लागि नराम्रो छ, अनि अन्तिममा एउटा विशेष उपाय जसले भदौ महिनालाई राम्रो बनाउनेछ, शुभ अङ्क शुभ रङ बताउनेछौँ। भिडियोलाई पुरै पुरै हेर्नुहोला, ए टु जेड चर्चा परिचर्चा हुनेछ र भिडियो हेरिसके पछाडि के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र आज पहिलोपटक हाम्रो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि हजुरहरू मसँग भेट्न चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने देश विदेशको कुनै पनि ठाउँबाट स्क्रिनमा रहेको नम्बर 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस्। अब चर्चा गरौँ कर्कट राशि। जसको कर्कट राशि छ अथवा भनौँ he who हे हो डा डी do day dough यी अक्षरबाट नाम सुरु हुने व्यक्तिहरूले पनि यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। सूर्य ग्रहको विशेष प्रभाव हामीले यहाँ चर्चा गर्दैछौँ। हुन त मङ्गल, शुक्र ग्रह, बुध ग्रहको पनि मासिक राशिफलमा प्रभाव हुन्छ, तर हामीले विशेष सूर्य ग्रहलाई चाहिँ विशेष प्रधानका रूपमा चाहिँ हेरिरहेका छौँ, किनकि एक महिनासम्म भदौ महिनाभर नै सूर्य ग्रह चाहिँ एउटा राशिमा रहन्छ हैन। त्यो भएको कारणले गर्दाखेरि अब यो भदौको 1 गतेबाट सूर्य ग्रह सिंह राशिमा प्रवेश गरे सँगसँगै कर्कट राशिका लागि आफ्नो राशि लग्नबाट धनबाडी कुटुम्बको घर दोस्रो घरमा चाहिँ सूर्य ग्रह सोग्री मजबुत सूर्य बसेको छ। त मजबुत सूर्य धनबाडी कुटुम्बको स्थानमा बसेको छ, यानि कि धन बचतमा वृद्धि हुने सङ्केत छ। सूर्यले तपाईको धन बचतमा सङ्केत देखिएको छ। तपाईको बाणीको प्रभाव रहनेछ, तपाईको बोली एकदम अकाट्य जस्तो हुनेछ, तपाईको बोलीको कसैले पनि अनादर गर्दैन, कसैले तपाईको बोलीलाई काट्न सक्दैन हैन, एकदम बोलीमा प्रभाव रहनेछ। त्यो भएको कारणले सबभन्दा मेन त के देखियो त भन्दाखेरि तपाईले बोलीकै माध्यमबाट ठुल्ठुला कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। कहीँ सम्बन्ध बिग्रिएको थियो, आफन्त कुटुम्बजनमा टाढा गएका थिए भने तपाईले आइजा भन्यो भने, ए आउनुहोस् यता भन्यो भने ती आउँछन्, तपाईँको बोलीको त्यो प्रभाव देखिन्छ। नबनेका कामहरू बोलीकै भरमा तपाईँले गर्न सक्नुहुन्छ। आफन्तजन कुटुम्बजनसँगको भेटघाट एउटा चाहिँ सामिप्यता र घरमा चाहिँ कुल कुटुम्ब बढ्ने खालको समय पनि तपाईँहरूका लागि यो रहनेछ। विशेष गरेर यो दोस्रो भावमा सूर्यको गोचरले चाहिँ तपाईँलाई आर्थिक रूपमा बल प्रदान गर्नेछ र तपाईँको बोली र व्यवहारमा अलिकति कठोरता पनि ल्याउन सक्छ हैन व्यक्तिलाई, किनकि सूर्य ग्रह त्यहाँ आउने बित्तिकै हो बोलीको प्रभाव रहन्छ, तर चाहिँ कठोरता पनि। मान्छे कतिपय के हुन्छन् भन्दाखेरि कोही कोही मान्छेहरूको बोलीको प्रभाव हुन्छ, उनीहरू एकदम मिठो बोल्छन्, नरम तरिकाले चाहिँ उनीहरू प्रस्तुत हुन्छन् भने कतिपय व्यक्तिहरूको अलिक खरो स्वभाव हुन्छ। हो, तपाईँ चाहिँ खरो बन्न सक्नुहुन्छ। किन तपाईँ खरो बन्न सक्नुहुन्छ त भन्दाखेरि सूर्य ग्रह त्यहाँ सोग्री छ, आफ्ना घरमा छ, धनबाडी कुटुम्बको स्थानमा, त इगो आउँछ। यिनीहरू केही पनि जान्दैनन्, यिनीहरू बोल्नै जान्दैनन्, मैले मात्र बोल्न जानेको छु, यहाँ भएभरिमा सबभन्दा राम्रो बोल्ने मै हो किसिमको चाहिँ घमण्ड इगोपना हुनसक्छ हैन। यिनीहरू के बोल्न जानेका छन् भन्ने किसिमको भाव आउन सक्छ। त्यसले के हुन सक्छ त भन्दाखेरि अब बन्नै लागेको काम पनि बिग्रिन्छ, बनेको सम्बन्ध पनि बिग्रिन्छ। त्यसैले तपाईँमा चाहिँ इगोपना चाहिँ आउन नदिनु होला हैन। र पैसाको मामलामा पनि इगोपनाले तपाईँलाई बिगार्न सक्छ। अब पैसा गोजा छैन तर चाहिँ यिनीहरूभन्दा त म के कमजोर छु र भन्ने किसिमको भावहरू आउन सक्छ, जसले गर्दाखेरि तपाईँलाई उल्टो आफैलाई समस्या पार्न सक्छ, बन्नै लागेका कामहरू बिग्रिन सक्छन्। त्यसो भएको कारणले यो कुरालाई एकदम ख्याल गर्नुहोला, इगो आउन नदिनुहोला। कार्यक्षेत्रमा तपाईँले आफ्नो काममा ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। बाढीमा आउने कठोरताका कारण कहिलेकाहीँ साथीभाइ इष्टमित्रहरूसँग केही चिसोपना हुनसक्छ, वादविवाद हुनसक्छ। त्यसैले कुरा गर्दाखेरि मृदुभाषी भनेको चाहिँ एकदम मिठो बोली, मिठो नरम तरिकाले बोलिदिनु भयो भने बोलीको प्रभाव बढ्नेछ, राम्रो हुनेछ। सरकारी क्षेत्रसँग सम्बन्धित कामहरूमा सफलता मिल्नेछ। व्यापारीहरूका लागि यो महिना धन सञ्चयका दृष्टिले राम्रो देखिएको छ, तर धन सञ्चयका दृष्टिले राम्रो, तर चाहिँ नयाँ साझेदारी गर्दाखेरि चाहिँ कागजातहरू राम्ररी चेक गरेर मात्रै गर्नुहोला। आर्थिक दृष्टिले भदौ महिना तपाईँका लागि धेरै लाभदायक बन्नेछ। रोकिएको धन प्राप्त हुने सङ्केत छ। अब र सेभिङ्समा पनि एकदम वृद्धि हुनेछ। पैतृक सम्पत्तिबाट धनलाभ हुने योग छ, तर परिवारका सदस्यहरूको आवश्यकता वा स्वास्थ्यका लागि पनि खर्च त्यत्तिकै बढ्न सक्ने देखिन्छ हैन। खर्चहरू अचानक रूपमा पनि बढ्न सक्छन्। परिवारमा केही मतभेद वा असमझदारी उत्पन्न हुन सक्छ, त्यसलाई चाहिँ मिलाउने कोसिस गर्नुहोला। यो जुन सूर्य तपाईँको चाहिँ बाढीमा गएर बसेको छ, यसले तपाईँलाई चाहिँ तातो गराउन सक्छ। त्यसैले चाहिँ आफूले आफूलाई एकदम कन्ट्रोल गर्ने, आफूभित्रको आवेगलाई, आफ्नो चाहिँ बोलीलाई एकदम कन्ट्रोल गर्नुहोला। जीवनसाथीसँगको सम्बन्धमा मधुरता कायम राख्नको लागि त्यहाँ पनि बोलीकै मुख्य भूमिका देखिन्छ हैन। प्रेम सम्बन्ध, जीवनसाथी, बुढाबुढी बीच चाहिँ के हुन्छ त भन्दाखेरि आत्मसम्मानको ख्याल गर्नुहोला हैन। स्वास्थ्यको मामिलामा हल्का मुख, दाँत अथवा आँखा सम्बन्धी, घाँटी सम्बन्धी समस्याहरू तपाईँलाई हुन सक्छन्। खानपानमा अलिकति सतर्कता अपनाउनु होला। बढी मसालेदार चिजहरू त तातो खानाले चाहिँ तपाईँको स्वास्थ्य बिगार्न सक्छ, ख्याल गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरूका लागि समय अध्ययनमा अलि मेहनत गर्नुपर्ने समय छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने अलि मेहनत तपाईँहरूले गर्नुहोला, राम्रो हुन्छ। धेरै नआत्तिनु होला है त। अलिकति आफ्नो इगोलाई चाहिँ आउन नदिनु होला र बोलीलाई मिठो बनाउनु होला। त्यो भयो भने सबैले साथ दिन्छन्, सपोर्ट गर्छन् अनि तपाईँले आफ्नो काममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब चर्चा गरौँ भदौ महिनाको कति गते तपाईँका लागि राम्रो छ, कति गते नराम्रो छ भन्ने विषयमा। भदौ महिनाको तपाईहरुका लागि यहाँनिर भदौ महिनाको 1 गते राम्रो छ भने भदौ महिनाको 2 गते 3 गते, भदौ महिनाको 2 गते र 3 गते भने तपाईका लागि सामान्य किसिमको दिन छ। यो दिन धेरै राम्रो पनि होइन, नराम्रो पनि होइन, सामान्य किसिमको दिन छ। 2 र 3 गते ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि बढिसके पछाडि तपाईहरुका लागि भदौ महिनाको 4, 5, 6, 7, 8, 9, 10, 11 गतेसम्मका दिनहरू तपाईका लागि राम्रा देखिन्छन्। 11 गते दिउँसो 2 बजेसम्मको दिन ठिक छ भने 11 गते दिउँसो 2 बजेबाट 12 गते 13 गतेको दिन चाहिँ तपाईका लागि खर्चदायी हुन सक्छ, अलिकति चाहिँ अशुभ समाचार सुन्नुपर्ने स्थिति हुन सक्छ, चोटपटक लाग्न सक्छ। यो समयमा यात्रा नगर्नुहोला र सकेसम्म लगानी नगर्नुहोला, ख्याल गर्नुहोला। अब यो बीचमा भदौको 1 गते भाद्र सङ्क्रान्ति पर्न गएको छ, नागपञ्चमी पर्न गएको छ। अहिले मलमासले सारेर भदौ 1 गते पुर्याएको छ नागपञ्चमी। त्यस्तै गरेर भदौको 7 गते श्रावण शुक्ल पक्षको एकादशी पुत्रदा एकादशी व्रत पर्न गएको छ। भदौको चाहिँ त्यस्तै गरेर 11 गते 2 दिन पूर्णिमा छ, 11 र 12। त्यसो गर्दाखेरि 11 गते पूर्णिमाको व्रत बस्ने र 12 गते चाहिँ स्नान गर्ने पूर्णिमाको व्रत, ऋषि तर्पणी हैन, रक्षाबन्धन जनै पूर्णिमा चाहिँ 12 गते पर्न गएको छ भने अब हामीहरू अगाडि बढ्छौँ। अब 13 गतेको विषयमा चर्चा गर्छौँ। 13 गते पनि तपाईँका लागि अलिकति अशुभ छ भन्ने विषयमा हामीले चर्चा गर्यौँ भने त्यहाँदेखि अगाडि बढ्दै जाँदाखेरि 14 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते बिहान 10:30 बजेसम्मको समय राम्रो देखिन्छ भने 20 गते बिहान 10:30 बजेबाट 21 गते 22 गतेसम्मको समय तपाईँका लागि खर्चिलो हुन सक्छ, अलिकति अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। 20 गते बिहान 10:30 बजेबाट 21 22 गते अलिकति स्थिति गम्भीर रहन सक्छ, एकदम विश्वास गरेको साथीभाइले इष्टमित्रले धोका दिन सक्छन्। यो समयलाई ख्याल गर्नुहोला। यहाँदेखि अगाडि बढिसके पछाडि 23 गते, 24 गते, 25 गते, 26 गते हैन, 27 गते, 28 गते, 28 गतेसम्मका दिन एकदम राम्रो रहेका छन् भने बाँकी रहेको 29, 30 र 31 गते सामान्य छ, धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, त्यो देखिन्छ भने अब यहाँनिर तपाईहरुले बुझ्नुपर्ने कुरा भदौ महिनाको 13 गते गाई जात्रा पर्न गएको छ, भदौ महिनाको 16 गते मङ्गल चतुर्थी व्रत पर्न गएको छ, भदौ महिनाको 19 गते श्रीकृष्ण जन्माष्टमी व्रत, दुर्गाष्टमी अष्टमी व्रत पर्न गएको छ, भदौको 22 गते सोमबार अजा एकादशी व्रत पर्न गएको छ भने भदौको 25 र 26 गते 2 दिन औँसी अघिल्लो दिनबाटै लागेको कारणले बार्ने, निसी बार्ने दर्श श्राद्ध 25 गते, 26 गते चाहिँ स्नान गर्ने दान गर्ने दिन औँसी हैन, हलो बार्ने दिन रहेको छ। बुवाको मुख हेर्ने दिन कुशी औँसी चाहिँ भदौ 26 गते शुक्रबार रहन गएको छ भने भदौको 27 गते चन्द्रोदय, भदौको 28 गते तीज दर खाने दिन पर्न गएको छ भने भदौको 29 गते हरितालिका तीजको व्रत, गणेश चतुर्थी व्रत पर्न गएको छ भने भदौको 30 गते मंगलबारको दिन मंगल चतुर्थी व्रत, ऋषि पञ्चमी व्रत, सप्त ऋषि पूजाको दिन पर्न गएको छ। यसरी यी दिनहरू रहेका छन्। तपाईहरुलाई मैले यो भदौ महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, सँगसँगै भदौ महिनाका विशेष चाडपर्वहरूको विषयमा जानकारी गराएँ। भदौ महिनामा तपाईका लागि शुभ अङ्क सेतो रहनेछ, भाग्यशाली अङ्क 2, 7 रहनेछ भने भदौ महिनालाई एकदम राम्रो बनाउनका निमित्त तपाईले के गर्ने त भन्दाखेरि भदौ महिनाभर तपाईँले दैनिक सूर्यलाई जल चढाउने, मिल्छ भने गाईलाई दैनिक चाहिँ केही आफूले चाहिँ सेवा सत्कार गर्ने, दैनिक मिल्दैन भने चाहिँ तपाईँले अरू केही नसके पनि दैनिक चाहिँ विष्णु सहस्र नाम चाहिँ पाठ गर्ने अथवा चाहिँ विष्णु सहस्र नाम पाठ गरेको चाहिँ भिडियो सुन्ने गर्नुभयो भने मात्रै पनि तपाईँलाई राम्रो हुन्छ। यदि तपाईँलाई विष्णु सहस्र नामको चाहिँ भिडियो आवश्यकता पर्यो भने हामीले वाट्सएप भाइबरमा चाहिँ मेसेज गर्नुहोला, हामीले तपाईँलाई भिडियो उपलब्ध गराउनेछौँ। दैनिक सुन्नुहोला, एकदम राम्रो हुन्छ विष्णु सहस्र नाम। यो त थियो 2083 साल भदौ महिनाको मासिक राशिफल कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो छ भनेर हामीले चर्चा परिचर्चा गऱ्यौँ। तपाईँलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ मलाई भेट्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, बनाएको छैन भने सम्पर्क गर्न सक्नुहुन्छ। कोही व्यक्तिहरूका गुनासा हुन्छन्, गुरु मेरो त चिना कुण्डली नै छैन, जन्ममिति थाहा छैन, के गर्ने, कसरी हेराउने, मेरो यस्तो समस्या छ, त्यो समस्याको समाधान कसरी गर्ने भन्नुहुन्छ। यदि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने आउनुहोला, हामीसँग हेर्ने अनेक विधिहरू छन्, कन्ट्याक्ट गरेर आउनुहोला। विधिहरू हुन्छन्, चिना नै चाहिन्छ भन्ने हुँदैन, चिना भएर जन्ममिति भए अति राम्रो, नभएका व्यक्तिहरूको पनि हेर्न सकिन्छ। हस्तरेखाका विधि हुन्छन्, अनुहारका विधि हुन्छन्, फेस रिडिङका विधि हुन्छन्, जोखाना हेर्ने विधि हुन्छ, अनेक विधिहरू छन्, हेर्न सकिन्छ। समस्याका समाधानहरूको एउटा चाहिँ बाटो पहिल्याउन सकिन्छ हैन। घरको वास्तु हेराउन, माटो हेराउन चाहनुहुन्छ, बच्चा बच्चीको चाहिँ कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ हैन, घरमा चाहिँ त्यस्तै किसिमको चाहिँ अशान्त वातावरण बनिराखेको छ, मुद्दा मामलाले सताएको छ, काम बनिराखेको छैन, त्यसको लागि चाहिँ सल्लाह गर्न चाहनुहुन्छ भने भेट्न चाहने व्यक्तिले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ तपाईँ, विदेशको ठाउँमा हुनुहुन्छ भने वाट्सएपमा भाइबरमा जोडेर लाभ लिन सक्नुहुनेछ। र अर्को जानकारी तपाईँलाई मैले गराउन चाहेँ, यदि तपाईँ ज्योतिष पढ्ने इच्छामा हुनुहुन्छ हैन, एउटा राम्रो चाहिँ ज्योतिष बन्न चाहनुहुन्छ, तपाईँ ज्योतिष बेसिक लेभलबाट सिक्न चाहनुहुन्छ, अथवा एउटा तपाईँले कर्मकाण्ड, रुद्री, चण्डी, वेद हैन, श्राद्ध इत्यादि पुस्तकहरू चाहिँ पढ्न चाहनुहुन्छ, कर्मकाण्ड सिक्न चाहनुहुन्छ, अथवा तपाईँले भागवत पढ्न चाहनुहुन्छ भने हामीले पढाइरहेका छौँ। प्रत्यक्ष सम्भव हुनेले काठमाडौँमा आएरै तपाईँले पढ्न सक्नुहुनेछ भने काठमाडौँ बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर, जुममा चाहिँ जोडिएर तपाईँले चाहिँ घरै बसी बसी पनि संस्कृत पूर्ण रूपमा गुरुकुलमा बसे यसरी पढ्न सक्नुहुनेछ। त्यसका लागि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै भिडियो हेर्नुभयो तपाईँलाई धेरै धन्यवाद छ। भदौ महिना तपाईँका लागि एकदम राम्रो होस्, शुभकामना सहित अहिले बिदा हुन्छु। जय होस्, मङ्गल होस्।